विद्यालयदेखि विश्वविद्यालयसम्मका पाठ्यक्रम बेला बेलामा परिवर्तन नभएका भने होइनन्, तर समाज, समय र परिस्थिति अनुकूल भने हुन सकेको छैन। शिक्षा क्षेत्रका केही सीमित व्यक्तिको तजबिजमा पाठ्यक्रम निर्माण र परिवर्तन गर्ने परिपाटीले समय सापेक्ष पाठ्यक्रम बन्न नसकेको शिक्षा क्षेत्रमै आबद्धहरूको गुनासो छ। पाठ्यक्रम विषयसूची मात्र नभएकाले यसले अल्पकालीनदेखि दीर्घकालीन लक्ष्य निर्धारण गर्न सक्नुपर्छ। अर्थात् पाठ्यक्रम किन अध्यापन गराउने भन्ने प्रश्नको जवाफ पाठ्यक्रमले नै दिन सक्नुपर्छ। तर आवश्यकता एकातिर, पाठ्यक्रम अर्कोतिर हुँदा तालमेल मिल्न सकेको छैन। पाठ्यक्रमलाई सिप र कामसँग जोड्न नसकेका कारण शैक्षिक बेरोजगारहरूको सङ्ख्या बढिरहेको शिक्षाविदहरूको बुझाइ छ।
तर पाठ्यक्रम परिमार्जन गर्दाखेरि नेपाली मौलिकताको मात्रै पाठ्यक्रम बनाइयो भने हामीले चाहिँ उत्पादन गरेको जनशक्ति इन्टरनेसनल सेक्टरमा कम्पिटिसन गर्ने खालको हुँदैन। त्यसैले गर्दा इन्टरनेसनल सेक्टरमा पनि कम्पिटिसन गर्ने खालको पाठ्यक्रम बनाउनुपर्छ। र पहिलो कुरा त पाठ्यक्रम निर्माणको मात्रै नभएर पाठ्यक्रम परिमार्जन गर्दाखेरि जुन खालको एउटा कमी कमजोरीहरू भइरहेछ त्यसमा होलिस्टिक एप्रोचबाट चाहिँ पाठ्यक्रम चाहिँ परिमार्जन हुनुपर्छ। कन्टेन्ट चाहिँ परिमार्जन भयो, तर त्यसको इभ्यालुएसन सिस्टम के हुने, त्यसका अब्जेक्टिभहरू के हुने, त्यसको आउटपुट के हुने, त्यसलाई चाहिँ निड बेसमा चाहिँ अहिलेको आवश्यकता के हो भनेर चाहिँ पाठ्यक्रम बनाइनु पर्थ्यो र परिमार्जन गर्नु पर्थ्यो। त्यसैले गर्दा चाहिँ त्यो नभएको कारणले गर्दाखेरि पाठ्यक्रममा यदाकदा कमी कमजोरीहरू भएको देखिन्छ।
अहिले विद्यालय तहको अध्ययन सकिएपछि अध्ययनका नाममा विदेश पलायन हुनेको सङ्ख्या बढ्दो क्रममा छ। यसलाई रोक्नका लागि पनि पाठ्यक्रम व्यावहारिक र समय सापेक्ष बनाउन जरुरी छ। देश सङ्घीयतामा गए पनि शिक्षा ऐन भने 2028कै कार्यान्वयनमा छ। नयाँ ऐनका लागि विधेयक लगिए पनि संसदमै अड्किएको छ। त्यसो त पाठ्यक्रम मात्रै नभएर शिक्षा क्षेत्रमा समस्या निम्त्याउने विविध कारण छन्।
अल्टिमेटली पाठ्यक्रम नै दोषी होइन, पाठ्यक्रमलाई कसरी डेलिभर गरिन्छ। विद्यार्थीलाई हामीले दुई प्रकारबाट हेर्नुपर्ने हुन्छ। पहिलो चाहिँ विद्यार्थीलाई हामीले नलेज सेयर गर्ने, दोस्रो चाहिँ स्किल डेभलप गर्ने। अब स्किल चाहिँ कहाँ प्रयोग हुने हो भन्दाखेरि इन्डस्ट्रीमा प्रयोग हुने हो। नेपालमा युनिभर्सिटीले उत्पादन गरेको जनशक्ति नेपालमा इन्डस्ट्रियलाइजेसन हुन सकेन र नेपालको इन्डस्ट्रीले कन्ज्युम गर्न सकेन, थोरै मात्रै रोजगारी सिर्जना भयो, जसको कारणले गर्दा पाठ्यक्रम नै दोषी हो कि भन्ने चाहिँ आम जनगुनासो आएको हामीले देख्छौँ।
सरकारले सबैभन्दा बढी बजेट शिक्षा क्षेत्रमा नै खन्याएको छ। सहरदेखि गाउँसम्म क्याम्पसहरू पनि सञ्चालित छन्, तर विडम्बना त्यस्ता खालका क्याम्पसहरू दक्ष जनशक्ति भन्दा पनि बेरोजगार उत्पादन गर्ने थलो बनेको टिप्पणी हुने गरेको छ। अर्कोतर्फ शिक्षा क्षेत्रमा अपेक्षित परिणाम हासिल नहुँदा पाठ्यक्रम निर्माण गर्नेहरूको विज्ञतामाथि पनि प्रश्न उठ्ने गरेको छ।
पाठ्यक्रम निर्माण गर्ने जुन विज्ञहरू हुन्छन् त्यो विज्ञहरू आफैमा तपाईँको चाहिँ पूर्ण छन् कि छैनन्, अहिलेको लेटेस्ट टेक्नोलोजीमा चाहिँ अभ्यस्त छन् कि छैनन्, त्यसले पनि प्रभाव पार्छ। त्यसैले गर्दाखेरि चाहिँ पाठ्यक्रम हामीसँग भएको पाठ्यक्रम कम्पिटेन्ट छ, जसले गर्दाखेरि इन्टरनेसनल सेक्टरमा हेर्नुभयो भने हाम्रा यहाँका प्रोडक्टहरू नासामा समेत हाम्रा वैज्ञानिकहरू छन्।
गुणस्तरीय शिक्षा पाउनु सबै नागरिकहरूको संवैधानिक हक नै हो, तर शिक्षा क्षेत्रको गुणस्तरमा भने सरकार र सम्बन्धित निकायले ध्यान दिन सकेका छैनन्। क्यामेरामा विशाल खड्काका साथ सुनिल पन्त, स्पेस 4K television, Kathmandu.